छु नि म फेरि त्यसै त्यसै कि माया लागेको। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि यादै राख्नेछु यो दिन। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि यादै राख्नेछु यो दिन। दिनपछि साँझ ढल्दै रात आउनै लाग्यो, हामीलाई छुटाउने आयो उद्यो बाटो। अँगालोको तिम्रो न्यानो स्पर्श ताजै छ, हाँसीहरू तिमी सधैँ भन्ने आशा छ। भन्न त सकिनँ मनका कुरा तिमी आफै बुझ्नु है। तिमी पनि सम्झेर दिन तिम्रो बुढेसकालमा रमाउनु है। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि यादै राख्नेछु यो दिन। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि यादै राख्नेछु यो दिन। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि यादै राख्नेछु यो दिन। सो यसरी एउटा रमाइलो दिन बिताएर घर फर्किसके पछाडि चाहिँ मलाई अब त्यो अफकोर्स त्यो दिनभरि रातभरि मलाई निद्रा लागेन। के गरौँ के गरौँ, चक्कर चक्कर झन्झोड भयो होइन। अनि त्यो बेलामा चाहिँ मैले के लेखेँ, डायरी लेख्ने बानी थियो क्या मेरो। So I took out my diary, pen निकालेँ, अनि I wrote down a few lines अनि धेरै मिठो मिठो चाहिँ लेखेँ। अनि पछि समय बितेर जब अब कलेज लाइफ पनि सक्यो होइन, के गर्छु के गर्छु, मेरो गीतहरू निकाल्छु भनेर पुरा हुन्छ नि, इन्सपिरेसन लिएर के मैले मेरो डायरी निकालेँ। अनि डायरीको एउटा कुनामा चाहिँ मैले लेखेको रहेछु, अँध्यारो छ यो रात आज किन लाज लाग्दैछ, सबै कोहीले देखिसके तर तिम्रो आउँदैन। सो that जाऊ कसरी भन्ने वाज मेड। अनि जाऊ भन्ने रिलिज गरेको मैले सोचेको थिइनँ कि यो गीत चाहिँ मेरो लाइफसँग रिलेटेड हो भनेर। यसको क्रेडिट चाहिँ I want to give to this person you guys, जसले आफ्नो लाइफ आफ्नो मेमोरीसँग यो गीतलाई एउटा पार्ट बनाइदिएर एकदम स्पेसल बनाइदिनु भयो। So what about next song कसरी